मानो रोपेर मुली फलाउने किसानहरूलाई वर्षेनी एउटै समस्याले सताउने गर्दछ। त्यो समस्या हो रासायनिक मलको अभाव। धानको रोपाई तथा बिउ राख्ने समय हुँदा समेत दाङ लगायत देशैभरि मलको अभाव देखिएको छ। समयमा मल नपाउँदा समस्यामा परेका किसानहरू समयमा रोपाई गर्न नपाए उत्पादनमा ह्रास आउने भन्दै चिन्तित छन्। एक रिपोर्ट।
समयमा रासायनिक मल नपाउँदा दाङ लगायत देशैभरका किसानहरू समस्यामा परेका छन्। किसानले रोपाइँ गरेका मकैहरू मल राख्नका लागि तयारी छन्, तर युरिया मल बजारमा समयमा नपाउँदा किसानहरू चिन्तित छन्। अहिले सरकारले डिएपी मल मात्र उपलब्ध गराएको छ, त्यो पनि प्रशस्त होइन, किलाको हिसाबले दिएको छ। किलोको हिसाबले दिएका मल खेतबारीमा हाल्नु कि खानु भन्दै किसानहरूले सरकारप्रति आक्रोश व्यक्त गरेका छन्। किसानहरू मल लिनको लागि तुलसीपुरमा रहेको त्रिसिद्धेश्वरी सहकारीमा दिनहुँ धाउने गर्छन्। जिल्लामा करिब 5 टन डिएपी मल आएको छ, त्यो पनि घोराही, तुलसीपुर र लमहीमा वितरण गर्नुपर्नेछ, जो मागभन्दा एकदम न्यून हो। प्रत्येक वर्ष खेतीपाती गर्ने समयमा मलको अभाव हुँदा किसानहरू आफूले धेरै शास्ति भोग्नु परेको गुनासो गरेका छन्। आक्रोशित किसानहरूले सत्तामा बस्ने नेताहरूले आफ्नो स्वार्थका लागि मात्र काम गरेको भन्दै समयमा मलको सहज व्यवस्था नगरे देशव्यापी आन्दोलन गर्ने चेतावनी दिएका छन्।
किसानले कसरी उबाज्ने, कसरी खेती गर्ने, सत्तामा बस्ने ती ठुला ठालुहरूलाई पनि यिनी किसानले खेती गरेर पालेका छौँ हामीले। अझ उल्टा कर, ठुल्ठुला कर असुलेर हामीले चाहिँ ठुल्ठुला कर्मचारीहरू, सांसदहरू हामीले किसानहरूले पाल्ने। किसानहरूलाई खोइ हामीलाई कि हामीलाई यो देशका नेताले यो देशबाट निकाल, कि हामीलाई बिखालेर मार, नत्र भने किसानीहरूको मजदुरीहरूको उद्धार हुनुपर्छ।
यस्तो भिडभाड किसानलाई आवश्यकता हुने चिज कि कृषि, अब हामीहरू किनभने कृषिमा निर्भर हुने व्यक्ति हुन्, किसान हुन्। किसानको लागि दुई नम्बरको लागि यति ढुपढाप गर्ने हेर्नुहोस्, बिहानदेखि आएको अझसम्म पाइन्छ, अझसम्म निश्चित छैन। जसले अलिकति फोन गर्यो उसैलाई भरि रहन्छ। हामी सिधा सादा किसानहरूको रहन्छ जस्तो लाग्यो मलाई।
दाङमा कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङले मल वितरण गर्दै आएका छन्, तर अहिले आएको डिएपी मल पर्याप्त नभएको र युरिया मल असारको अन्तिमसम्म आउने कम्पनीले जनाएको छ।
डिएपी मात्रै उपलब्ध भएको छ हामीसँग, त्यो पनि पर्याप्त मात्रामा छैन। किसान मल चाहिँ वितरण गरिरहेछौँ, स्थानीय समितिको चाहिँ समन्वयमा पठाइरहेछौँ। डिएपीहरू थोरै मात्रामा आइरहेछ। दाङबाट वितरण गर्नुको लागि 497 मेट्रिक टन डिएपी कै आइसक्यो, धेरै त आइसक्यो, अझै थोरै चाहिँ आउने परिमाणमा बाँकी छ।
अहिले मल जिल्लामा मात्र नभई देशभर नै अभाव रहेको छ। जिल्लामा करिब वार्षिक रूपमा युरिया 15,000 मेट्रिक टन र डिएपी 10,000 मेट्रिक टन मल आवश्यक पर्दछ। खपतभन्दा माग धेरै हुनु र रुस र युक्रेनको युद्धका कारण मल अभाव भएको कृषि सामग्री केन्द्र कम्पनी लिमिटेड शाखा घोराहीले जनाएको छ।
रुस र युक्रेनको युद्धका कारण चाहिँ रसियाका सबै मुलुकहरूबाट मल निर्यात बन्द भयो। त्यो मल निर्यात बन्द हुँदा बाँकी बचेका विश्वका अरू मुलुकले उत्पादन गरेको मलले नै विश्व बजार धान्नुपर्ने अवस्था आयो। त्यो मूल्य बढ्दा हामीले गरेका टेन्डर स्वीकृत भएको रकमभन्दा पार्टी बजारमा गएर मल खरिद गर्दा मूल्य धेरै बढिसक्दा उनीहरू मल ल्याउन सकेनन्।
मल अभावको समस्या किसानले अहिले मात्र भोगेका छैनन्, यो समस्या हरेक वर्ष भोग्दै आएका छन्। निर्वाचनको समयमा नेताहरूले किसानका समस्या समाधान गर्ने भन्दै मत माग्ने गर्छन्, तर निर्वाचन पश्चात किसानका समस्या जस्ताको तस्तै रहने गरेको छ। तिनै तहको सरकारले रासायनिक मलको समयमै व्यवस्था गरी किसानहरूलाई राहत दिनु जरुरी छ। प्राइम टाइम एचडीका लागि दाङबाट सुमन केसीको रिपोर्ट।